सानो मैयाले कुरिरहेछ। हेलो नमस्ते है, आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ। अहिले 6:30 भयो होला ट्याक्कै। म भिडियो गर्ने बेला 6:28 भएको थियो। टेस्को आएको के बच्चासित टेस्को जाम भन्यो अनि ठिकै भयो। जाडो जाडो हिजो अस्तिभन्दा एकदम जाडो छ, चिसो जाडो जाडो छ। कता गइस छोरीहरू? कता जाने हो? ए माटोल्यान्ड जान लागेको। ए त्यही सबै छ, यता म्याकडोनल्ड छ। म त कता जान लाग्दो म। ए साँच्चै ठुलो मैयाले टेस्को पनि जाऊँ मम्मी अनि माटोल्यान्ड पनि जाऊँ भनेको कि। साँच्चै माटोल्यान्डमा त्यो घर सधैँ खाइरहने पानी गिलास थिएन, अनि त्यही फेरि किन्ने भनिरहेको थिएँ नि त। अस्ति नै म गएको थिएँ, थिएन। आज पनि जाऊँ त मम्मी भन्थ्यो कि साँच्चै। अनि त्यही गिलास लिन जानु लागेको कि। यसो पाहुना आउँदा त कहिले पानी खाने गिलासै नभएर के, त्यो नर्मल गिलास। कति ठुलो कार पार्क छ यहाँ पनि। अहिले त हामी त ऊ त्यो उता पछाडि गऱ्यौँ क्या, त्यसको उता साइडमा एउटै एउटै रहेछ यहीँबाट। हिँड त्यहाँ टेस्ट त्यहाँ पार्क र यताको पार्क नजिक नजिक रहेछ। कति ठुलो छ है, क्या जाडो छ। अहिले त 1 डिग्री छ होला भाइ, हेर्नु पऱ्यो। अघि दिउँसो 3 डिग्री थियो है। बुट्स ओहो 50% अफ। ओ कस्तो चिसो, गाला त झला जस्तै भयो। 0 डिग्री पो रहेछ क्या आज त। आम्मामामा बुट्समा क्या अहिले हामी यति ठुलै बुट्स। माटालेन माटालेन। अँ उताबाट त अलिक त्यो त्यसको पछि अलिक झ्याउ रहेछ। म सिधै त्यसको उताबाट त्यसको सिधै यता आउन सजिलो लाग्यो मलाई त। उता त अलिक कस्तो कस्तो घुमाउरो। माटालेन यहाँ पनि कति राम्रो कपडाहरू पाउँछ है, यस ठिक्कको प्राइसको। अन्त कस्तो राम्रो फुलहरू है, नक्कली फुलहरू सेल लगाएको। 13 पाउन्ड हाफ प्राइस नै भएछ भाइ। ए ऊ यहाँ छ त लहरे धेरै लामोवाला। ऊ यही राख्नु भयो तर सिलौटा जस्तो। यो पनि राम्रो छ त यहाँ। खाटिएन खाटिएन खाटिएन, कति बाक्लो बाक्लो। अब गर्मीको कपडाहरू आउँछ होला है समर। ओहो 50% सेल भनेपछि त के रहेछ? कुन हो कुन हो? अहिले त बढेको हो कि यो महँगो खाले हो है? म त होइन, अस्ति त चारवटै होला, चारवटाले 6 पाउन्डै होला जस्तो लाग्थ्यो। अहिले त 8 पाउन्ड भएछ, ठिकै छ ल ल।
46 CL off. यसमा चाहिँ जम्मा उस्तो हुन्छ क्या, यसमा चाहिँ जम्मा 38 CL क्या।
यो 40, यो चाहिँ 40 सेल ल 8 पाउन्ड छ अरे ल।
यो 46।
होइन च्यातिदिएको होइन, ए नच्या होइन छ। कति राम्रो, कति राम्रो बाह्र होइन। यो टी कफी राख्नेहरू होला, त्यो पनि राख्ने भनेको है, ठाउँै भएन कि। टी कफी राख्ने उसहरू कस्तो टी कफी अनि होइन चिनी अनि ब्रेड राख्ने के त्यो सेटै कस्तो लिनु मन लाग्थ्यो, कति पाउँछ कि ठाउँै भएन। त्यो पनि इच्छा पुरा भएन। गिलास मात्रै लिने भनेको, फेरि पास्ता यो पनि छैन कि। पास्ता हाल्ने त्यो पास्ता हाल्ने त उस मात्रै छ कि, त्यो अर्को के भन्छ अर्को डिब्बाहरू मात्रै छ कि।
त्यही होला न, दुइटा पुग्छ होला।
सेटी किने एउटा पास्ता एउटा स्पेगेटी राख्ने पुग्छ होला।
अरू केही हाल्नुपर्छ अरू सानो।
सानो अरू त त्यो टिक कति राम्रो भाँडाहरू रहेन है। दाल हाल्नु लानुपर्छ कि टक्क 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 टक्क।
यो पनि छ है, राम्रो है। अन्त कति राम्रो छ, खोलेर हेर्ने। ए बिस्कुट, यसलाई के भन्छ, यसो मोजाहरू सुकाउनु के अरे, सक ड्रायर अरे, ह्याङ्गर। म त के ह्याङ्गर भन्न लगाएको यसलाई त। कति राम्रो भाँडाउनुहुन्छ है यहाँ पनि। गमला के उस राख्ने होला नि। केही थिएन, आएपछि हेर्नु न फेरि के के थपियो पनि। के ब्रस लाने। ए मैले यस्तो हेरेँ, यो दुइटा हो कि कति फेरेँ कि यो घर अलिक सानो भइगयो। यो पनि सेल लगाएर चाहिँ साह्रै दुई पऱ्यो झन्। ग्लास मात्रै लिने भनेर आएको त्यो चारवटावाला कि आएपछि फेरि एक दुईवटा एक्स्ट्रा सामान थपिहाल्छ क्या। ब्याग फेरि लिएर आएको कारमै छोडेर रहेछु क्या। ब्याग पनि आयो हातमा झुन्डाएर लाने त्यो 30 पी भन्छ नि त एउटा ब्यागलाई मात्रै होइन। ए के लिने हातमै लैजाउँ भनेर छोरीहरूले बोकेको छ कि सामान चाहिँ।
Okay, I'll wait for you in Subway.
सबै खानेहरू बाहिर आएपछि आमा छोरीले भोक लागिहाल्ने कि। सानो यहाँ म मात्रै जान्छु भनेको त फेरि हिँड्न लाग्यो पनि कार पार्क। यता त अलि अप्ठ्यारो के पनि होइन, यो त्यसको ट्रलीमा गुडाइराख, म ब्याग लिएर आउँछु भनेर कस्तो झोला कि झन् सिटमै छोडिरहेको छु कि। कस्तो झ्याउ रहेछ कि यता त। ठुलोले अस्ति नै जाँदाखेरि देखेको थिएँ ठ्याक्कै यता। ए का झन् त्यसको पछाडि रहेछ भनेर झन् ल त यता आज त आउँदा यता आएको त झ्याउ रहेछ यता त। उता त सट्ट अगाडि ठ्याक्क गेट खोल्यो सिधै गयो टक्क कार पार्क आयो। यता त अलिक घुमाहरूको अस्ति अप्ठ्यारो अप्ठ्यारो लाग्यो। ए यता त टाढा झन् टाढा पो रहेछ, सजिलो छ भनेर यतै जाउँ न भनेर लिएर आएको। त्यति हो झोला पनि अरे हेरी यो सानो सानो दुइटा त सधैँ ब्याग पछाडि ब्यागमा हाल्थेँ, आजकल फेरि अलिअलि मात्रै छ। त्यही भएर आइहालेपछि सामान थुप्रो भइहाल्छ नि। यो पनि राखेको, त्यही भएर हातमै झुन्डाएर झुन्डाएर निस्किएको नि त घरबाट, गाडीमै बिर्सेछु कि। क्या जाडो भएछ काटे, ग्लोभ्स लाउने दिन भएछ अहिले त। ग्लोभ्स गाला त झल्ला जस्तै भएछ। ठुलो अर्डर गरिन। कति बजीसम्म रहेछ सबै सबै। लु आयो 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 आयो। ओहो कस्तो सुनसानै हो। कति बजी ठुली हेर त? 7:30 बजी। घर खाए गएर मम्मी के अरे पास्ताहरू स्पेगेटी खाने भन्थ्यो, ठुलीले पकाउँछ भन्थ्यो। सानो मैले यहाँ आएर त सबै खानु मनलाई सबै खाम के मै खुलाउँछु भनेर। ल thank you सानो मैया, सबै खुलाइ के। अब घर गएर के पास्ता खाने, बुढोलाई चाहिँ चाउचाउ बनाइदिन्छु। फुडी कुर्सिनीको छोरी घर गएर खाने के भन्दैछ, सानो मैयाले कराउँदैछ अनि हाँसे मुर्छा पुरा हाँस्दैछ ट्रली त्यसको। कति भिडियो खिचेको भन्दैछ छोरीहरू। ऊ वा वा न्यानो भएको ए कोकोला लानु पऱ्यो भनेको त कति उसवाला पो रहेछ, 15वटालाई होइन सानोवाला हो के, ठुलो केस हो भने म पनि झुकेको त्यही भएर कोकोला लैजानु पऱ्यो भनेर।
2 for £10.
ए महिनामा एउटा त्यो 24वटा त मैले खान्छु के। अब डाइट कोको एउटा अस्ति नै कहिले लगेको थिएँ, अब एउटा नयाँ छ त्यो खोल्नु बेला हुन्छ झन् लगाएर जानु पऱ्यो भनेको त त्यो 10वटा वाला पो रहेछ के। कति खान्छु कि म त डाइट कोक। कति राम्रो होइन चप्पलहरू के घर लाउने जाडो। कुन मलाई 16 पाउन्ड हालेर के लिनु हो घर बस्ने। ट्राउजरहरू कति राम्रो राम्रो के है, 22 22.5 पाउन्डमा। वाइट फिटवाला है, वाइट लेग फिट भनेपछि फेरि वाइट लेगवाला ल आफू हाइट अनुसार लामो हुन्छ, काट्नु छोटो बनाउनै लाग्छ। टेलरमा गयो भने 10 पाउन्ड लिन्छ है, 30-32 पाउन्डै लाग्छ हो। टन ल जुस लर राख्नु पऱ्यो कि। ए यो पनि लिएको कि यो पनि
फ्री त सबै फ्री त बनाऊँ।
यहाँ त यो दुइटा कुन लाने सोध त न। ए यो दुइटा कुन हो?
हजुर। के पनि हजुर मम्मी।
यो लाने भयो। यो कुन हो? यो कम्पनीमा लाने हो कि यो कम्पनीमा लाने हो? हेन्समा लाने हो कि यो
थाहा छैन, हामी हेरेर खान्छ भनेर।
हो?
होइन नि हामी खाने।
हेन्स मात्रै हो। ल ल हेन्स राख्ने, यो राख। खोइ सस खोइ त, मायोनेस के?
यही छ कि मायोनाइज।
ए हेन्सको म खाने, हेन्सको कति सस मात्रै बोकेर हिँडेछ आज त, सबै सिद्धिनु लाग्छ कि यो बाबीको सस भयो। पनि डेट एक्सपायर भएर चाहिँ घरको सानो छैन नि नानु, सानो नपाउने कि यो है। ए पास्ता छ है, स्पेगेटी हाल्यौ? ए साँच्चै चाइनिजको न्यु इयर आयो नि त फेब्रुअरी कति तारिकबाट होइन, लुनर न्यु इयर। ए त्यही भएर पो यो बिरालो आएको रहेछ नि त। सानो मैयाको भक्कु सपिङ हुँदैछ है चिज। ए लु नुनै अर्कल पाएन, अर्को हिमालयन अर्कल भन्ने
दुइटा लैजाने।
होइन, एउटा मात्रै हो है। सेल लागेन, 12वटा फाइदा भयो नि त। त्यो पहिला पहिला के, त्यो पहिला पहिला होइन पछि आएको थियो कि ओरियो चिज केक भन्ने, कस्तो मिठो हुन्थ्यो त्यो, आउनै छोड्यो क्या आजकल।
No, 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 no.
ल हेर्नु दिदीले कराउँछ यहाँ चिज केक पनि नलाने रे, आइसक्रिम नलाने, त्यो पनि के हो के अरे त्यसले नलाने भन्दैछ है। भएपछि हो नि त, देखेपछि है त्यो भएपछि खान मन लाग्छ है।
मम्मी चिज केक भन्नु।
यस्तो यस्तो खाने अरे, त्यही भएर गुलियो केही नलाने, आइसक्रिम केकहरू केही नलाने अरे 1-2 महिना। ल ल ल ठिक छ ठिक छ। मम्मी छोरीहरू त अब स्लिम हुने भयो गएको थिएँ एक महिनाभित्र, एक महिना होइन 2 महिनाभित्र। क्रिसमस र न्यु इयरमा होइन सबै खाली भएको, सामान पनि आएको छैन होला है, डेलिभरीहरू खाली छ त। पराठा खोज्दै हिँडेको, त्यही पनि कतै सेल लाग्छ भने लानु पऱ्यो भनेर। को कसले पे गरे आज बिल? सानो मैयाले। ओ 3:45 आए, 8:45 हुन लाग्यो, 3:45 रे। आहा। अब यतै अब आयो भने यतै पार्क गर्नु पर्यो, यतै सजिलो हुँदो रहेछ। स्याट यता गयो यता यहीँ पार्क छ, यो त यता गएर कता हो कता, यताबाट त अलिक झ्याउ रहेछ कि त्यसको पार्किङ त। क्या चिसो छ है, क्या जाडो छ बाहिर त, 0 डिग्री, अहिले त माइनसै पुग्यो कि। ए हिउँ पर्छ भनेर होला नि, नुन छर्कायो रहेछ, छरे रहेछ। के भयो, बिल धेरै आयो? के भयो? यता कोही पनि छैन। चिनी हाम टु the shops. Hello नमस्ते है, आज चाहिँ म माछा र माछाको झोलसित ढिँडो खान गइरहेको छु। अहिले चाहिँ म यहाँ माछालाई 1.5-2 घन्टा मेरिनेट गरेँ। यसलाई हल्का तेलमा फ्राई गर्छु अनि यसकै झोल बनाएर खाने हो ढिँडो अनि भातसँग है। भात पनि अलिक भात पनि खानु मन लाग्छ माछासँग है, माछा देखेर। अनि ढिँडो पनि खान्छु होला है। अनि भिडियो लास्टसम्म हेर्दै गर्नु होला। अब म माछा फ्राई गर्न लाग्यो, हल्का फ्राई गर्छु। यो फ्रोजनको त अलिक ठुस्स बनाए जस्तो लाग्छ कि है, यो फ्रेस जस्तो चाहिँ अब डाइरेक्ट फ्रेस झोल बनाएर मिठो हुन्छ कि। म फ्रोजन चाहिँ जहिले पनि यसै हल्का फ्राई गर्छु अनि खान्छु कि। म चाहिँ यतिको हल्का फ्राई गर्छु। दुई तिनवटा चाहिँ सानो मैयालाई अलिक ड्राई अलिकति बढी फ्राई गरिदिन्छु, दुई तिन पिस। उसले चाहिँ फेरि त्यस्तो ग्रेभीवाला मन पर्दैन कि। यो चाहिँ मेरो सानो छोरीको लागि हो कि, डिप फ्राई अलिक बढी फ्राई गरेर राखिदिन्छु कि काममा गएपछि। ल यो सानो छोरीको लागि चाहिँ अब करी बनाउने, हल्का फ्राई गरेको। ए मेरो बुढो त अब क्रिसमस ट्री थन्काउने बेला भयो है। अब थन्काउनु पऱ्यो। आज 3 तारिक है, जनवरी 3
खोल्दा सजिलो भयो, प्याक गर्न गाह्रो हो कि?
है। खोल्न सजिलो, त्यही त खोलेपछि त्यही त गाह्रो हुने। ए के को तार हो कि?
प्लास्टिक हो नि त यो चाहिँ।
नेसियालाई फेरि चाहियो
बेसी
भएन।
होइन, कसियाले क्या टेबललाई राख्ने क्या।
ओहो आज त युकेमा हिजोबाट कस्तो जाडो छ है, चिसो छ।
ए नुन छोडेको छ नि।
हिउँ पर्छ भनेर होला नि है।
बाटोमा।
अब चट्ट तोरीको तेलमा पकाएर खाने हो क्या युकेको जाडोमा है। अब म जिरा पड्काउँछु है। जिरा पड्काएपछि अब प्याज राख्छु। प्याज पनि मजाले भुटेपछि अब अदुवा लसुन राख्छु। अब अदुवा लसुन पनि हल्का फ्राई भएपछि बेसार, जिरा, धनियाँ पाउडर मजाले हालेँ, झोल खाने हो नि त। अनि अलिकति मिट मसला अनि धुलो खोर्सानी, यो चिल्ली फ्लेक्स पनि राख्छु है। मसला पनि हल्का फ्राई भयो। अब ब्लेन्ड गरेको टमाटर राखेँ है। अब स्वाद अनुसार नुन राख्छु, अलिकति ब्ल्याक पेपर, बिरे नुन। बिरे नुन के माछा र यो कुखुराको मासुमा कस्तो राखेको मलाई कस्तो मनपर्छ क्या। अब घरमै बनाएको के यो के अरे गरम मसला राखिदिन्छु अलिकति। अब यो तेल नछुटीसम्म म ढाकेर पकाउँछु है यसलाई 3-4 मिनट। टमाटर पनि पाक्यो नि त, तेल छुटेछ। अब झोलको लागि पानी राख्छु अनि 6-7 मिनट मजाले ढाकेर पकाउँछु क्या। मजाले झोल 6-7 मिनट पकाएँ क्या। अब माछा राख्नु पर्यो। उछिट्यो, अझै उछिट्यो। ल माछा राख्नु। यो फ्रोजन गरेको स्प्रिङ रोल पनि राखिदिन्छु क्या। अब कागती सर माछा राखेर 3 मिनट जति पकाएको अब हल्का बिस्तारै फर्काइदिन्छु क्या माछालाई फेरि। अनि फर्काएर अझै 3-4 मिनट मजाले पकाउँछु अनि माछा तयार हुन्छ। लगभग माछा पाक्यो है। अघि फ्रोजन गरेको धनियाँ थियो कि त्यही राखिदिन्छु। अब पाक्यो, अब एक मिनट जति पकाउँछु अनि आगोमा हालिदिन्छु। अब माछा रेडी भयो है। अब माछा रेडी भयो है। 7-8 मिनट पकाएँ माछालाई। माछालाई धेरै पकाउनु पर्दैन क्या है। यो रेडी भयो माछा, रेडी भयो माछा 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 माछा। अब यता ढेँडो बसाल्दैछु, अलिकति ढिँडो पनि खाने हो। लु हो, ढिँडो पनि पाक्यो। कोदोको पिठो सिद्धिरहेछ, लिनु परेछ क्या। छोरीले फेरि के मगाइदिएछ के हो त, सामान राख्ने के के अरे ऱ्याकहरू हो। त्यहाँ जति ठाउँ भयो भने त्यस्तै हो। मेटलको भनेको त साइड साइडमा मेटल रहेछ अरे के, बिचमा त प्लास्टिक रहेछ अरे के। ठ्याक ठिक
ओ सिधै छैन त।
भएन, खुट्टा सिधा छैन अरे त्यसको स्ट्यान्ड। सिनबाट मगाएको सस्तोहरू त्यस्तै हुन्छ क्या। कति सस्तो, कति पाउन्डको हो? 7 पाउन्ड हो। 7 पाउन्ड त ठिकै हो। लामो लामो माथि राख्नु पऱ्यो हो त्यो छोटो तल।
होइन, गरुङको तल छ नि।
ए गरमको तल हो,
म त यहाँ पनि के हो
हेर्नु पऱ्यो नि।
गरुङको तल के।
ओ त्यो मसला निकाल्ने अब पिस्ने हो कि त्यो है। त्यो झिक्छु म अब। त्यो सुकुटी छ अलिकति त्यो डब्बामा, त्यो पनि निकालिदिनु पर्ला। खाइदिने त्यो पनि। ए भयो के, मलाई त सिङको सामानहरू अलिक ठिकै लाग्छ हो।
रिटर्न गरिदिए त,
के हो त्यो निकाल्दा खै म खै म ट्राई गर्छु। ठिकै छ है, ठिकै छ। अब मगाइ त हाल्यो, ठिकै छ।
अर्को किन्नु पर्ला मेटलको।
यो खुट्टा नि यस्तो बाङ्गे है, त्यही त छोड्दै भयो, यही होस्, रिटर्न गरिदिने।
तर यस्तो चाहियो कि है, नत्र त यहाँ एउटा सामान निकाल्नु, 10वटा सामान निकाल्नु पर्ने यसरी यसरी
अँ ल ल ल ल ल ल
ल गरिदिन्छु।
एमाजोनबाटै किन के 9-10 पाउन्ड भन्यो नि, 2-3 पाउन्ड महँगो हालेर। खै ए ल ल खै देखा त, ए खुट्टा लागि ए अँ है रबर।
ए ड्याडीले हालिदिनु बुटलाई ड्यामेज।
ठ्याक्क मैले टिकटकमा देखेको थिएँ कि अनि ठ्याक्कै भनेको त चाहिँ मैले मगाइसकेको छु भने खै तिम्रो डब्बा ल्याउनु हेर। कि म त यो लिभिङ रुमलाई भनेर सातै गएको त आफ्नो रुमलाई रहेछ के। के हो नि, अन्डाको सेप भएको के हो? नाइस के, जे पनि सेतै। ल ल ल, के मगाउँछ के के मगाउँछ। अँ त नि तार के है, जोड्ने बेला कुन तार हो कुन हो, सबै कालो कालो ठिक गरेछ। ए राइस कुकर, ल ल, यस पर्फेक्ट।
यो चाहिँ के हो नि? यो चाहिँ एयर फ्रायर।
कफीको एयर फ्राईको लाई चाहिँ ढेँडो खर्चेलाई। ए मेरो चरसको थाल त किन हो टाटे पाटे भइछ ला, कलर गयो जस्तो छ। यो त ठिकै छ, यो पुरानो पनि भएर होला, कति वर्ष भयो नि त, त्यही भएर नि हो क्या। अब माछा खाने, खाएनस् फ्राई खाएको?
ए
ओ माछा छ। भात खाएपछि मेरो ठुलोले फेरि चटनी चाहिन्छ क्या। छ छ, अस्तिको होला त्यो छ।
भात त कति छिटो सकेको
यो खाऊ न, यो मजाको यी न हालिदिउँ यो।
भयो। मैले हालिसकेँ, खानुहोस् खानु, मैले हालिसकेँ।
थाहा छैन नानी, खत्तम रहेछ यो एरिया त।
जा
कस्तो न हो त M3 है, उता गएको छ नि।
कता?
कस्तो टाउको कस्तो खानु मन लाग्छ है, टाउको माछा है।
यहाँ त बाटो पुरै बन्द। एमा
टाउको खोज्न कहाँ लुम्फुमै जानुपर्छ है।
कस्तो भयो त?
साइन दिनुपर्छ नि, कस्तो खालको त कमाउने मान्छेहरू के त्यो के भन्छ रोड बनाउने मान्छेहरू कि होइन।
हजुर, त अब उसै लाएर आउनु के, म्यापै लाएर आउने कि घर फर्केर जहिले पनि होइन, म्याप खोइ धेरै
ओ my God,
हो र, मिठो भएछ।
क्या मिठो जाडोमा माछाको तरकारी।
ल म पनि अब खानु पर्यो। त्यो हरियो भात दिनु त बुढो, खुर्सानी उ त्यो खुर्सानी।
यो
ए हजुर हरियो ठिकै छ, भयो भयो।
भादिम जाऊ जाऊ
ल आए ल, जाडोमा है तातो ढेँडो।
जाडोमा ए नानी भात खाएको त्यो काँडा भित्रमा
क्या मिठो भयो।
अलिकति ढेँडो खाएको
त्यो मासु हाल्यो भने त यो पेटमा
अनि ठिकै छ। मैले यहाँ
अलिक अमिलै भएछ कि क्या है।
पेटमा बाबु है होइन, ठिक छ
मलाई फेरि ट्वाक्क एकदम
मिठो भन्छ,
होइन, ठिक छ बाबु होइन
अमिलो अमिलो लागेको चिक्कन
मिठो भन्छ।
होइन
अलिक मन पर्दैन क्या। माछामा अलिअलि अलिअलि हल्का ममिलो राख्यो मिठो हुन्छ होइन।
होइन अमिलो ओके दामी रहेछ।
वा मिठो भएछ। अनि भात पनि छ कि
माछामा चाहिँ अमिलो हालेर मिठो हुने कि फेरि।
होइन माछा चाहिँ अमिलो लेमन हाल्नुपर्छ बाबु, टेस्ट हुन्छ मासु।
माछा अलिकति हाल्नुपर्छ कि।
लेमन हाल्यो भने मासु टेस्ट पनि हुन्छ।
मिठो भएछ है, मिठो भएछ होइन। ए भुइँ
अनि
मेरो ठुलोले पनि पहिला फ्राई र फ्राई मात्रै खान्थ्यो, यस्तो झोलवाला मन पर्थ्यो। आजकल त बानी गराएको छ, अलिअलि खान्छु। फ्राई सानोले खानै सक्दैन फेरि।
अमिलो लेमन हाल्यो भने माछा फुल्दैन अरे के।
ए
नानी हुने ठाउँमा ल्यायो होइन हामीले, सोली हुने ठाउँमा के
अँ अँ के अरे लन्डिस होइन,
लोडिस त्यो सबै पाइन्छ नि है।
लन्टेस
My God, A to Z.
सस्तो है,
नानीले भन्छ नि पछाडि सबै छ भनेर सेकेन्ड सुपर मार्केट
सस्तो, यो सस्तो रहेछ है त्यहाँ।
सस्तो पनि
अगाडि कर्नर सब, पछाडि फेरि सबै इन्डियन खाने।
पुरै के सस्तो पनि
त्यही त।
त्यो तेलेपिया के, त्यो बोनलेस के, तेलेपिया चाहिँ रहेनछ क्या त्यहाँ चाहिँ।
भेजिटेबल सबै।
ए त्यो चाहिँ यहाँ उसमा छ, यहाँको प्रिमियरमा छ, यहाँको श्रीलङ्कनकोमा छ।
त्यो खास तेल हो। छोरीले भने चाहिँ यो अर्को श्रीलङ्का चाहिँ हिँडेर त 20 मिनट लाग्छ होला है, त्यहाँ जानु पऱ्यो क्या। बेग्लै म हिँड्दै जाउँला है।
जाउँला
त्यो त फ्राई गर्नु खानु। ल भएछ ठुली खाऊ
त्यहाँ फिलिपिनो सिलिपिनो सबै छ।
छ है।
त्यहाँ कसैले यादै हुँदैन खानलाई त्यहाँ भयो पो। ओहो के हो भात त हर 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 हर
भात खानु लाग्यो हेर्नु न, तेरो मान्छे हेर्नु
हर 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 स्टिम माछा त भातको काम
यत्रो ढेँडो खाएर यस्तो भात खाने, अब चटनी खाने।
जाडोमा ठिक छ नि। हर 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 तातो
ल मेरो नन्दले पठाइदिनु भएको है। ए अस्ति नै ठुलो राइस कुकर उस पनि चलायो नि साँच्चै, ब्लेन्डर पनि चलाएको भन्ने बिर्सेँ।
सबै चलायो नि अस्ति होइन उद्घाटन।
सबै चलायो, तिनवटा भाँडा पठाइदिनु भएको।
गुड। बहिनी त ठुलो पठाएको सहिलो भयो है।
चटनी फेरि ग्यासमा पोलेको क्या, त्यो फेरि त्यो अर्कै टेस्ट हुन्छ है, क्या मिठो भन्छ है।
ए टमाटर ग्यासमा पोलेको, ए पोलेर बनाएको।
ल अब आज घिउ यहीँ ढेँडोमा हालेको के त, अलिअलि मात्रै हालेको।
ओहो हर हर घिउ छ नि, घिउ अझै।
यो माछा यसरी खाने हो, अब झोल यसरी खाने, क्या मिठो भन्छ है। नुन पनि ठिक्क लाग्छ। ल ल भयो भयो, बिचरा खानै डिस्टर्ब भयो। भात पनि खायो।
मासु त दिमागलाई राम्रो हो, ओमेगा।
गम है नानु।
त खान्थ्यो माछा।
फ्रेस माछा है,
हप्तामा एकचोटि खाएकै हुन्थ्यो है।
अन्त अब ठ्याक्क आधी माछा लिएर गयो।
यत्रो त्यो कत्ले माछा यति ठुलो।
पकाएर कि बाहिरबाट पकाएको?
होइन, घरमा ल्याएर फ्रेस के काट, त्यही काट हुन्छ नि आधा मैले भिट आधा त्यसलाई पुच्छरकोलाई 16 पाउन्ड, टाउको भएकोलाई 18 डलरमा 18 डलर पाउँथ्यो क्या।
ए।
हो, त्यो लिएर यत्रो ठुलो माछा बोराभरि खान्थ्यो है त्यत्रो माछा है। झन् 1.5 किलै हुन्थ्यो होला है त्यो 1.5 किलो टाउकोसँग।
लाइभ माछा पो काठ भने एउटा काटिन्छ है।
यत्रो ठुलो टाउको पनि है, आधा आधा बुढोलाई
अँ।
कति टेस्टी, कति टेस्टी।
आधा, मैले आधा खान्थेँ है।
स्टिम गरे कि करी बनाएर?
झोल बनाएर बकलक बकलक बलक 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 झोल बनाएर यति पिउँथ्यो म मेक्सिमम जाडोमा क्या, कस्तै खान्थ्यो हामीले।
करी बनाएर।
त्यस्तो फ्रेस माछा यहाँ नपाउने रे फ्रेसै।
हेर्न पाउँदैन। उसमा छ अरे क्या अब सेन्ट्रल लन्डनमा फेरि फिस मार्केट छ अरे कि त्यहाँ।
ए। ए।
सेन्ट्रल लन्डन पुग्ने माछा लिन।
मेरो काम त उतै हुन्छ, कस्तो कुरा रे।
ए ल।
त्यो खोल्ने राति हो, फेरि दिनमा खोल्दैन कि राति खोल्छ।
टिमुराहरू कति च्याप्छ।
सेन्टर सपिङ सेन्टर के सर गयो, आफ्नो टोकरीमा हाल्यो माछाहरू, अनि त्यो टिममा आउँछ के।
उम्। अँ। ए।
त्यहाँ त यहाँको दोकान सानो दोकान होइन, ठुलो के।
अँ।
एक दिन जान्छु म त्यहाँ।
फ्रेस लिएर आउने।
फ्रेस होइन तर फ्रेस यो फ्रोजन नै हुने क्या। के हो भने गएर हेर्नु छैन। त्यहाँ ठुलो छ त्यो वेयर हाउस कि, त्यो मासु छ नि सप्लायर।
उम्।
पुरा त्यहाँबाट ए यो युरोपबाट कि लरीको लरी आउँछ।
ए अँ।
अनि त्यहाँ झार्छ क्या, त्यहाँको सानो सानो यो छ नि यो सप्लायरहरू भ्यानहरू के।
अँ।
तिनीहरूले त त्यहाँ लोड गर्छ कि कति छ नि गाउँबाट दिने होइन।
ए।